जय होस् हाम्रा। चुप लाएर बसिदिनु होला, हल्ला नगरिदिनु होला, एकछिन हल्ला नगर्नु होला। हल्ला गरेर कुरा बुझिँदैन। शान्ति, ओम शान्ति छ यो नेपाल भन्नु होला। जय होस्, जय कल्याण होस्, भगवान्ले रक्षा गर्नु हाम्रा शिवजीहरू लागि भन्दै मेरा साथीहरू लागि, म तपाईँहरू लागि आज जन्माउने आमा हो। यी भगवान्ले आज हामी लागि रक्षा गर्नु भएको छैन। म कसैलाई दोष दिन्न, म कसैलाई दोष दिन्न। मैले अहिले तपाईँहरूलाई भन्न चाहन्छु, यो नेपालीको एकदम गर बिग्रिएको छ। यति ध्यानपूर्वक दिएर सुन्नुहोला। यो बढी उपर बोल्न हुँदैन। यो 79 सालमा हाम्रा जिजुबाहरूले भन्नुहुन्थ्यो, यो रगतको भल बग्ने छ नेपालमा भनेर 51 सालमा हामीहरूलाई भन्नुभएको थियो। त्यसपछि राजा बित्नुभयो। मैले तपाईँहरूलाई ध्यानपूर्वकसित सुन्नुहोस्, ध्यानपूर्वकसित सुन्नुहोस्। 51 साल भर्खर लाग्ने बित्तिकै हाम्रो बा आमा दिजु बाजेले भन्नुहुन्थ्यो, यो रगतको नेपालमा भल बग्छ, नेपालमा भल बग्छ र नेपाली जनताहरूले नेतालाई त हामीले मान्यौँ हजुर, नेताज्यूलाई त मान्यौँ, तर खालि मान्छे मार्ने नेताहरूलाई मात्रै मानिएछ। बुझ्नुभयो नि, बुझ्नुभयो नि कुरो? यहाँ सुन्नुहोस्, यहाँ कुरा बुझ्नुहोस्। मेरो सोहनलाई फरिया हाल्न पाइनँ, मेरो सोहनलाई फरिया हाल्न पाइनँ भन्ने नेताहरूलाई ल्याइएछ नेपालमा हामी जनताहरूले। हो कि होइन? हो कि होइन भन्नुहोस्। उनका सोहनीहरूलाई फरिया हाल्नलाई हामीले नेता बनाएर ल्याएको हो, उनका छोरालाई जापान पुर्याउनलाई हामीले नेता बनाएर ल्याएको हो। 77 जिल्लाका जनताहरूले ज्येष्ठ नागरिक आमा, मेरो घर गोर्खा जिल्ला, मेरो शुभ नाम डम्बर कुमारी भट्ट, क्षेत्र नम्बर 2 गोर्खा घर मेरो हो। मलाई तपाईँहरूलाई चिन परिचय गराएँ। जय नेपाल, धन्यवाद छ यसमा पनि। र आज गएर सुन्नुहोला, धर्मको कुरा लागि हामीहरूले अगाडि बढाौँ। हिजो राजा मार्दा त कोही पनि चाहिएको थिएन नि, चाहिएको थियो? हिजो राजा मार्दा कोही चाहिएको थियो कि थिएन? हाम्रा बन्धु बलाज्यूहरूले कति दुःख पाउनुभयो नेपालमा। हिजो राजा मार्दा चाहिँ मान्छे नचाहिने, हिजो राजा मार्दा चाहिँ मान्छे कोही चाहिएको थियो? चाहिएको थियो? ल भन्नुहोस्, ल सबैले भन्नुहोस्। आज हामीले हिन्दू धर्म मानेका मानिस हौँ, हामीले राजा मानेका मानिस हौँ। यी कुराहरू लागि कन्फर्म हामी ज्येष्ठ नागरिक आमाहरूले आज भगवान ईश्वरलाई सम्झेर हामीहरूले आज राजा चाहिने रहेछ। हिजो राजा किन मार्नुभयो, कसले मार्नुभयो मलाई थाहा छैन, यो कसले मार्नुभयो मलाई थाहा छैन। म यिनै कुराहरू तपाईँहरूलाई भन्न टक्र्याउँछु। हेर्नुहोस् हजुर, हेर्नुहोस् हजुर, मेरो एउटा गीत पनि छ। म 8 साल असोजको आमा हो, डम्बर कुमारी भट्ट, गोर्खा जिल्ला, क्षेत्र नम्बर 2 बाट मैले चाहिँ के अरे 65-66 सालको आन्दोलन गरेको हो। दिदीबहिनीका सेउदाका सिन्दुर नपुछुन्, नारीका चुरा नफुटुन्, 100 वर्ष अब आमाले क्रिया गर्न नपरोस् भन्नको लाइमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू र हाम्रा बाआमाले क्रिया गरेर बस्नुभयो छोराछोरीहरूको। यो कसको न्युतिमा हो भन्ने कुरा म पनि प्रमाण दिन चाहन्छु तपाईँहरू लागि। आज यो कुराहरू आज हामीले धरतीमा दान गरेर दिएका चिज हुन्छन् विवाह गर्दाखेरिमा, हो कि होइन? तपाईँहरू भन्नुहोस् त, हो कि होइन? धरतीको दान गरेर सारा नेपाली 77 जिल्लाका दिदीबहिनीका सिउँदा सिन्दुर पुत्रालाई चाहिँ हामीले के अरे भोट हालेको हो यी नेताहरूलाई हो? ल भन्नुहोस्, तपाईँहरू यहाँ भन्नुहोस्, यहाँ भन्नुहोस्। आज गएर हामीलाई त के अरे फलानु राडी फलानु बेस्या भन्न कति सजिलो। उनको राडी हौँ त हामी कसैको राडी हौँ त? मार्ने हो त मान्छेलाई मार्न पाइन्छ? मान्छे मार्ने कहाँ छ कानुन? मान्छे मार्ने कानुन सोहनी शुद्धि सोहनीले त मान्दिनँ, शुद्धि सोहनीले त मान्दिनँ भने।
चाहिँ 77 जिल्लाका मान्छेले मान्छे मारेर चाहिँ मान्छ? हामीले नेता बनाएको मान्छे मारेर हो? ल भन्नुहोस्, हामीलाई सरकार चाहिन्छ, हामीलाई सरकार चाहिँदैन भन्दैन। हाम्रो हिन्दू धर्म संस्कारले हामीलाई सरकार चाहिन्छ, तर ढङ्गसँग सरकार ल्याउनु होला, ढङ्ग पुर्याएर सरकार ल्याउनु होला यो नेपालमा। यति भन्दै मेरा दुई शब्द मेरा साथीहरूलाई म यहीँ टुङ्ग्याउँछु। हस् त, यो साथसाथै धन्यवाद दिँदै जय नेपाल, जय नेपाल भन्नुहोस्, जय हो।
विज्ञ राजनीतिज्ञ हुँदाहुँदै पनि आज हाम्रो नेपाल किन यो अवस्थामा छ, किन यो अवस्थामा छ? प्रश्न यति मात्रै हो। त्यसैले मेरो नाम पहिला तेरो नाम पहिला भन्ने छैन। यो कार्यक्रममा आसन ग्रहण हुने छैन, मान सम्मानका कुराहरू, खादामालाका कुराहरू हुने छैनन्। हामी नेपाली जनता छ है भनेर हामीलाई समर्थन जनाइदिनु भयो भने हामी त्यो कार्यालयबाट भोलिको दिनमा लिस्ट बनाएर वक्ताहरू तयार गरेर सिस्टमेटिक रूपमा आउनेछौँ। यसरी एक्कासी भिडबाट आएर सबैले म म गर्दाखेरि सबैको चित्त बुझाउन गाह्रो हुन्छ। हजुर, हामी पनि मान्छे नै हौ। भगवान्लाई त जस दिन्नन् यहाँ धेरै पानी पर्यो भने कति पानी पर्यो, धेरै घाम लाग्यो भने कति घाम लाग्यो, धेरै जाडो बढ्यो भने कति जाडो बढ्यो। मान्छेलाई कहिल्यै सन्तुष्ट पूर्ण रूपमा गराउन सकिँदैन। त्यसैले मेरा प्यारा देश दुखेका साथीभाइहरू सहयोग गरिदिनु होला। हामी चेली हेर्नुहोस् त, यसरी हामी चेलीहरू उभिएर कार्यक्रम सञ्चालन गर्दैछौँ। मकवानपुर हेटौँडाबाट निरज खड्का केन्द्रीय सदस्य सुन्दर शाही केन्द्रीय सदस्य भन्छ। राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति एवं नागरिक बचाउ महाअभियानको हाम्रो सचिवालय छ। त्यहाँ आएर हाम्रो यस अभियानमा सिस्टमेटिक रूपले जोडिनु हुन, एउटा समर्थन जनाइदिनु हुन म जानुहुन्छ के बोल्न चाहन्छु भन्नुभएको छ। उहाँ भौतारिँदै भौतारिँदै यो देशमा हिँड्नु भएको छ। उहाँका शब्द सुनौँ, आमाले पनि बुझ्नुहुनेछ, पक्कै पनि धेरै समय लिइदिनु हुने छैन र आफ्नो सानो छोटो कुराहरू राखेर अरूलाई पनि, आमाले अरू छोराछोरीलाई पनि आफ्नो शब्द राख्ने समय पक्कै पनि दिनुहुनेछ। धन्यवाद। म आज यहीँबाट सम्पूर्ण नारी शक्ति मातृ शक्तिलाई यहाँ जोडिनु हुन अनुरोध गर्न चाहन्छु। 24 गते नारी दिवसको दिन तथा राष्ट्रवादी सदस्य जनकपुर धाम धनुषाबाट आउनु भएको छ, उहाँलाई पनि सम्मान छ। तिलक बहादुर गुरुङ राप्रपा चितवन क्षेत्र नम्बर 2 का समर्थक पनि सक्रिय सदस्य अध्यक्ष पनि आउनु भएको छ, उहाँलाई पनि सम्मान छ। हेर्नु साथीहरू, अब सबैले आफ्नो दल सङ्घ सङ्गठनबाट बाहिर निस्केर मात्र नेपाली नागरिक भएर यस अभियानमा जोडिने हुन हामी सविनम्र अनुरोध गर्दछौँ। केशव चन्द भिजन नयाँ नेपालबाट पनि आउनु भएको छ। उदयपुरबाट हिरा बहादुर पोखरेल कविता वाचनको लागि आउनु भएको छ। पक्कै पनि केही क्षणपछि उहाँलाई हामीले यहाँ उहाँको कविता सुन्ने।